छ मेरो यस युट्युब च्यानलमा। आज चाहिँ म अहिले न्यु रोडमा छु र आजको चाहिँ मेरो उद्देश्य भनेको यहाँ खिच्चापोखरीमा चाहिँ पुरै एउटा माछा पाउने एरिया नै रहेछ है। यहाँ अगाडिबाट चाहिँ हामी जान सक्छौँ। ठ्याक्कै अहिले न्यु रोड ताम्राकार हाउसबाट अगाडि गएपछि हामी यहाँबाट चाहिँ लेफ्ट लाग्यो भने चाहिँ हामी माछा बजार पुग्छौँ। यहाँ यो ताम्राकार हाउसबाट थोरै अगाडि गएपछि र म तपाईँहरूसँगै अहिले जोडिरहेको छु होइन। खिच्चा पोखरी भन्छ यो ठाउँलाई चाहिँ। यहाँ चाहिँ अब माछा बजार रहेछ होइन, यो चाहिँ मलाई थाहा थिएन पहिला। यहाँ चाहिँ प्राउनहरू पनि पाइँदो रहेछ, त्यही भएर यसो बिहानमा चाहिँ खुल्छ कि खुल्दैन हेरौँ है त। सो यो चोकमा आएपछि चाहिँ हामी यताबाट लेफ्टपट्टि जानुपर्ने हुन्छ। लेफ्टबाट गयो भने चाहिँ हामी यो खिच्चा पोखरीको गल्ली नै हो। अहिले हामी खिच्चा पोखरीमा छौँ र अब चाहिँ यहाँबाट माछा बजार सुरु हुन्छ है। अब कतिको खुल्छ अहिले हेरौँ, पहिला हेर्नुपर्ने हुन्छ, त्यसपछि मात्रै हामीलाई थाहा हुन्छ। यहाँ चाहिँ यस्तो अब माछा प्राउनहरू पनि पाइन्छ। देखाउनु मिल्छ होइन? माछा देखाउनु मिल्छ नि?
मिल्दैन, देखाउनुहोस्, हुन्छ सुटिङ गर्नुहोस्, देखाउनुहोस्।
यहाँ चाहिँ तपाईँहरूलाई प्राउनहरू चाहिएको छ भने चाहिँ यहाँ प्राउनहरू पाइँदो रहेछ होइन। विशेष गरी यो के अरे माछा बजारै भन्छ होइन यो गल्लीलाई, खिच्चा पोखरी माछा बजारै होइन।
माछा बजारी
यहाँ चाहिँ विशेष गरी प्राउनहरू पाइँदो रहेछ। अन्त खासै देखिँदैन नि त यसरी माछा राख्ने ठाउँमा,
सानो बच्चा खोइ
यस्तो देख्न सक्नुहुन्छ है। यहाँ चाहिँ त्यति मात्रै होइन, यहाँ अगाडि पनि छ, अगाडि पनि म देखाउने छु है। सो देख्न सक्नुहुन्छ यहाँ पनि घोङ्गी नै पाइँदो रहेछ। यहाँ चाहिँ मैले एकचोटि त देखाइसकेको छु होइन। माछा बजार भनेर चिनिने यो चाहिँ न्यु रोडबाट ठ्याक्कै नजिकै हो खिच्चा पोखरीमै। अझ यहाँ त अहिले बिहान भएर खासै पसल खुलेको छैन, अब अलि दिउँसोतिर चाहिँ मजाले खुल्छ यहाँ। यो देखिरहेको अगाडि अब सपहरू नै हो होइन, मजाले पाइन्छ यहाँ माछाहरू, हेर्न सक्नुहुन्छ। यता पनि छ। म फेरि आएँ यहाँ होइन।
1 लाख रुपियाँ भन्दा पनि कति बुढा जनकपुर हमरे बाप के
यस्तो माछा पसल रहेको छ,
काम ओकरा सबलाई की है।
यता पनि माछा रहेको छ। यहाँ चाहिँ जताततै प्राउनहरू पाइने भएकोले अनि बिहान बिहान खिच्चा पोखरीमा चाहिँ त मान्छेहरू विशेष गरी अब यो माछा किन्नलाई चाहिँ आउनुहुँदो रहेछ है। माछा मात्रै नभएर प्राउन अनि साथसाथै घोङ्गी पनि पाइन्छ, जुन चाहिँ अब काठमाडौँमा रेयरै पाइन्छ त्यसरी। र अब हामी चाहिँ आज त्यस्तो केही पनि स्पेसल छैन, बस यहाँ चाहिँ अब खिच्चा पोखरीमा सुनेको थिएँ मैले। अब एक दिन चाहिँ मिलाएर दिउँसोमा नि आउनुपर्ने हुन्छ है। अब हामी अगाडि जाउँ। अन्त अब माछा बजार सकिसकेको छ, अब यहाँबाट हामी स्ट्रेट सिधै बसन्तपुर जानेछौँ। अब भिडियो चाहिँ अब यस्तै छोटो छोटो नै आइरहेको छ आजकल होइन। अब एक दिन विशेष मिलाएर चाहिँ म राम्रो भिडियो निकाल्नेछु। अब त्यही नै हो, हेरिसक्नुभयो है। खिच्चा पोखरीमा चाहिँ माछा बजार मजाको छ। अझ अहिले त बिहान भएर खासै नखुलेको, तर दिउँसो चाहिँ मजाले खुल्छ त्यहाँ। भयो भने म दिउँसो पनि लिएर जानेछु। र आजको लागि चाहिँ भिडियो पनि यति नै हुन्छ है त। अन्तिमसम्म हेरिदिनु होला।